माननीय सदस्य जीवन परियार।
सम्माननीय सभामुख महोदय, विगत 6 वर्ष अगाडि कोभिड-19 अथवा कोरोना भाइरसले विश्वलाई नै आतङ्कित पारेको थियो र तत्कालीन अवस्थामा सरकारले यो कोरोना बिमाको नीति पनि लिएको थियो र झन्डै 17 लाख जनताले कोरोना बिमा गरेका थिए। त्यसमध्ये 1,65,000ले निवेदन पनि दिएका छन् कोरोनाको बिमा रकम पाऊँ भनेर र 3 अर्ब 50 करोड भुक्तानी पनि भएको छ सभामुख महोदय। झन्डै 7 अर्ब रुपियाँ अहिलेसम्म कोरोनाका बिमितहरूले भुक्तानी पाउन सकेका छैनन्। म सरकारको अर्थ मन्त्रालयको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु र अहिले स्वास्थ्य बिमा गरेका नागरिकहरूले अस्पतालले स्वास्थ्य बिमामा भुक्तानी नगरे, सरकारले भुक्तानी नगरेका कारणले गर्दा स्वास्थ्य बिमा कार्यक्रमले पनि नियमितता पाउन सकेको छैन। त्यसकारण म सरकारको, स्वास्थ्य मन्त्रालयको र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ।